नमस्कार, म लक्ष्मण शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन सम्पन्न भएको छ। पहिलो महाधिवेशन सकिएको झन्डै 2 हप्तापछि राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनबाट पारित गरेको विधानलाई लिएर विवाद देखिएको छ। महाधिवेशनबाट पारित विधानमा सभापतिलाई बलियो बनाउने ढङ्गबाट जुन प्रावधान राखिएको छ त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्वाचन ताका मिसिएको बालेन समूहलाई चिडाएको देखिन्छ। राजनीतिक वृत्तमा पनि यो विषयले सरकारलाई 5 वर्ष चल्न नदिने खेलो फड्को मारेको भनेर आलोचना सुरु भइसकेको छ। खासमा विधानमा गर्न खोजेको के हो, विधानमा राखिएको प्रावधानको व्यवस्था के हो, यो विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मिलन लिम्बू। स्वागत छ तपाईँलाई।
Thank you,
पहिलो महाधिवेशन सम्पन्न भयो, केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो, सर्वप्रथम त तपाईँलाई बधाई छ।
धेरै धेरै धन्यवाद।
अब विषय नै उठान गरिहालौँ। जसरी तपाईँहरूको महाधिवेशन सम्पन्न भएको 2 हप्तापछि तपाईँकै पार्टीको संस्थापक महासचिव महामन्त्री मुकुल ढकालले एउटा विषय चाहिँ प्रकाशमा ल्याइदिनु भयो, जहाँ के उल्लेख गरिएको रहेछ भने संसदीय दलको नेता हटाउन सक्ने प्रावधान सभापतिलाई निहित रहने, संसदीय दलको नेताले संसदीय दलले पार्टी सभापतिले भनेको विषय नमानेको खण्डमा उसलाई पदमुक्त गर्न सकिने व्यवस्था राखिएको रहेछ। खासमा यो व्यवस्था के का लागि?
सबैभन्दा पहिला त हामीले यो पार्टी कुन सिस्टममा चल्छ र बहुदलीय व्यवस्थामा अथवा हाम्रो जस्तो संसदीय प्रणालीमा सरकार कसरी चल्छ भन्ने कुरा हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यहाँबाट हेर्दाखेरि राम्रो हुन्छ होला कि सरकार दलहरूले बनाउने हो। विशेष गरी एकल बहुमत पाइसकेपछि एउटा दलले सरकार बनाउन सक्छ अथवा सरकार बनाउन पुग्ने मत पाइसकेपछि सरकार बनाउन सक्छ। अहिलेको सन्दर्भमा सरकार बनाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले, हाम्रो पार्टीले अरू कुनै दलको आवश्यकता महसुस गर्दैन, जनमतले त्यो भन्छ। त्यसो हुनाले गर्दाखेरि सरकार चाहिँ अधिकार सम्पन्न, जनमत सम्पन्न राजनीतिक दलले सञ्चालन गर्ने हो। राजनीतिक दलले सञ्चालन गर्ने भइसकेपछि सरकारमा जाने प्रधानमन्त्री, मन्त्री या अन्य कुनै व्यक्ति पार्टीको अधीनमा रहनुपर्छ। यो बिन्दुबाट हामीले सोच्यौँ भने यो त्यति असहज भन्ने मलाई लाग्दैन।
ठिक छ, पार्टीले सरकार सञ्चालन गर्छ, तपाईँहरू त्यही म्यान्डेट लिएर आम नागरिक समक्ष जानुहुन्छ र नागरिकले अनुमोदन गरेको कुरालाई पार्टीले सञ्चालन गर्छ। तर तपाईँहरूको विषयमा चाहिँ जुन ढङ्गले चाहिँ सतहमा आयो, तपाईँको महाधिवेशनबाट पारित विधानमा यो व्यवस्था थिएन, तर महाधिवेशन सम्पन्न भइसके पछाडि तपाईँहरूले यो विधानमा चाहिँ व्यवस्था थप्नुभयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आरोप लागेको छ।
त्यो मानिसहरूले लाउने आरोपसँग त मेरो त्यत्रो ठुलो कुनै खालको दिलचस्पी छैन। विपक्षीले विशेष गरी लाउने आरोप र अन्य सरोकार राख्नेहरूले लाउने आरोपसँग मेरो त्यस्तो धेरै दिलचस्पी छैन नै भनिसके। तर के हो भने महाधिवेशनले जे पारित गरेको छ त्यही विधान हो। अहिले देखिएको जे अहिले सार्वजनिक भएको विधान त्यही छ। जुन विधानमा केही व्यवस्थाहरू छ, पुराना व्यवस्थाहरू छैन कि करेक्सन गरिएको छ, त्यो महाधिवेशनले पारित गरेर आइसकेपछि कि राजनीतिक दलहरूको सबैभन्दा उच्चतम निकाय, माथिल्लो निकाय भनेको महाधिवेशन हुन्छ। त्यो महाधिवेशनभन्दा तल केन्द्रीय कमिटी हुन्छ र अरू रहन्छ। त्यसो हुनाले गर्दाखेरि महाधिवेशनले पारित गरेर आएको विधान नै हाम्रो विधान हो। त्यो विधानमा कुनै खालको समस्या देखियो, कुनै खालको असहज परिस्थिति हुने या हाम्रो नियम कानुन देशको मूल संविधानसँग बाजियो भने त्यो करेक्सन गर्ने सन्दर्भ होला, अथवा पार्टीभित्रको आवश्यकताको आधारमा त्यो करेक्सन गर्ने सन्दर्भ हुन सक्छ। तर के भने महाधिवेशनले पारित गरेर आएको विधान नै हाम्रो विधान हो।
तपाईँले जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको महाधिवेशनबाट पारित गरेको विधान छ, यो महाधिवेशनका दौरान तपाईँको हातमा परेको थियो?
हामीले छलफलको लागि प्राप्त गरेका थियौँ। योभन्दा अगाडि कस्तो हो भने यो विधान संशोधनको प्रक्रियाहरू लामो हुन्छन् कि कसैले भनेको भरमा विधान संशोधन हुँदैन। विधान जस्तो विषय महाधिवेशन अगाडि नै विधान संशोधन समिति बनेको थियो। विधान संशोधन समितिमा हाम्रा योग्य साथीहरू, क्षमता भएका साथीहरूले काम गर्नुभएको छ। त्यहाँबाट बनेर आएको ड्राफ्टहरू विभिन्न चरणमा पार्टीका कमिटीहरूले अनुमोदन गर्दै गएर महाधिवेशनले अनुमोदन गरेको हो। हामीसँग थियो, प्राप्त थियो। त्यो हिसाबले यो त्यत्रो ठुलो विषय मान्नुहुन्न।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट पारित गरेको विधानको धारा 65मा रहेको जुन पदमुक्ति सम्बन्धी व्यवस्था छ नि, यो विषयमा तपाईँहरूले महाधिवेशनमा यो विषयमाथि छलफल गरेर यसले गरेका व्यवस्था ठिक छन् भनेर पारित गरेका विषय हुन्।
महाधिवेशनबाट पारित भइसकेपछि त्यो छलफल गरेर अरू सबै हिसाबले पारित भएको मान्नुपर्छ त्यो।
अनि अहिले आएर चाहिँ किन बखेडा झिकिरहेका छन् त? जस्तै मैले तपाईँलाई यहाँनिर भन्नै पर्छ, हिजो मात्र तपाईँको पार्टीका सांसद गणेश कार्कीले विधानमा गरेको व्यवस्था उहाँले त्यसलाई व्यवस्था गर्नुपर्छ, त्यो व्यवस्थालाई त्यसलाई व्यवस्था गरेर भए पनि हामीले यो सरकारलाई असफल बनाउने क्लस्टरलाई चाहिँ व्यवस्था गरेर गत पुसमा भएको 7 बुँदे सहमति जुन छ, सरकार र पार्टी सञ्चालनमा दुई फरक फरक व्यक्ति र दुईजनाको आफ्नो ढङ्गको स्पिरिटलाई चाहिँ आत्मसात गर्ने, त्यसअनुसार सञ्चालन गर्नुपर्छ भनेर उहाँले हिजो स्पष्ट रूपमा सामाजिक सञ्जालमा नै लेख्नु भएको छ। सोही ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू विभक्त छन्, यो विषयमा चाहिँ उनीहरू जानकार देखिएनन् कि तपाईँ भन्नुहुन्छ?
जस्तो यस्तो हो, अहिले विधानको विषयलाई लिएर र व्यक्तिलाई केन्द्रमा राखेर यो बहस सिर्जना भएको देखिन्छ कि विधान भनेको चाहिँ कुनै व्यक्ति लक्षित हुँदैन, व्यक्ति लक्षित हुने भए यो फरक हुन्छ, विधान हुँदैन। त्यसो हुनाले गर्दाखेरि अहिलेको व्यक्ति, अहिले संरचनामा कुनै राज्यको संरचनामा रहेको व्यक्तिलाई लक्षित गरेर यसलाई व्याख्या गरिन्छ भने त्यो गलत हुन्छ। त्यसो हुनाले मैले भन्नु खोजेको के हो भने साथीहरूको प्रतिक्रिया त हामीले मान्नुपर्छ, स्वाभाविक रहन्छ, तर कसलाई टार्गेट गरेर बनाइयो भन्ने कोडबाट विधानलाई लक्षित गरेर व्याख्या गर्न थाल्यो भने त्यो गलत हुन्छ। त्यो विधानले भोलि मलाई पनि छुन्छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्यदेखि सभापतिसम्मलाई छुन्छ। त्यसो हुनाले गर्दाखेरि अहिले कसलाई लक्षित गरेर सरकारलाई असफल बनाउने या कसलाई सफल बनाउने, कसलाई शक्तिशाली बनाउने, कसलाई कमजोर बनाउने भन्ने हेतुले या त्यो दृष्टिकोणबाट त्यो तय भएको होइन, त्यो मनोविज्ञानबाट तय भएको होइन कि भोलि कुनै न कुनै जो व्यक्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साधारण सदस्यदेखि सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारको कुनै ठाउँमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई समेत यो विधानले समेट्नुपर्छ। त्यसो हुनाले यो विधानबाट कोही व्यक्तिलाई सफल बनाउने, कोही व्यक्तिलाई असफल बनाउने भन्ने होइन, बलियो बनाउन खोजेको विधान। त्यसो हुँदाखेरि तर यदि यही विधानको व्यवस्थालाई टेकेर कसैले गलत नियतले काम गर्यो भने त्यो निन्दायोग्य, खारिजयोग्य हुन्छ। तर विधानमा अहिले कसैलाई के गर्नका लागि गरिएको होइन, यो पार्टी बलियो बनाउन र यो सरकारलाई बलियो बनाउन नै बनाइएको विधान हो यो।
आम नागरिकमा देखिएको संशय चाहिँ के रह्यो भने, जसरी तपाईँहरूले गएको पुसमा तपाईँको पार्टी सभापति रवि लामिछाने र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच 7 बुँदे सहमति भएको थियो। 5 वर्ष बालेन शाहले सरकार सञ्चालन गर्ने र सो 5 वर्ष रवि लामिछानेले पार्टी सञ्चालन गर्ने, सोही ढङ्गले सोही बुँदालाई लिएर तपाईँहरू निर्वाचनमा होमिनुभयो, 182 सिट जित्नुभयो र एकल बहुमतको सरकार सञ्चालन गरिरहनु भएको छ। आम नागरिकमा संशय के देखियो भने बीचमा आएर संसदीय दलको नेता पदमुक्त गर्ने व्यवस्था राख्दाखेरि कतै रवि लामिछाने पक्षधरहरू बालेनलाई 5 वर्ष सरकार चलाउनबाट रोक्ने त होइन भनेर संशय निम्तियो।
पहिलो कुरा चाहिँ कसले कुन मनोविज्ञानको आधारमा यो भाष्य सिर्जना गर्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अहिले कि हिजो अहिले मात्रै होइन, बालेन्द्र शाहले नेतृत्व गर्नुभएको टिम र राष्ट्रिय स्वतन्त्र पार्टीबीच, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको टिमबीच हामी एक भएर जाने भन्ने जुन बिन्दुबाट जे प्रारम्भ भएको छ, जे हामीले भनेका छौँ, जे लेखेका छौँ, यो बिन्दुबाट पार्टीको साधारण सदस्य पनि पछि हट्ने छुट छैन। मान्छे कोहीलाई मलाई बेठिक लाग्यो भन्न पाउनुहुन्छ, तर इमानको जगमा उभिने हो भने होइन, प्रतिबद्धता जे गरिएको छ लिखित रूपमा त्यसको जगमा उभिने भने कसैलाई छुट छैन, होइन। त्यो हुनाले गर्दाखेरि अहिले वरिष्ठ नेताज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र सभापतिज्यू बीच जसले खाडल तय गर्न खोजेको छ, जसले दूरी बनाउनु खोजेको छ, यो टिमले यो चाहनाले चाहिँ यो खालको भाष्य स्थापित गर्न खोजेको छ। विधानले त्यहाँ लेखिएको छ त फलाना प्रधानमन्त्रीलाई हटाउने भन्ने लेखिएको छ, छैन नि त। त्यो ठाउँमा भोलि अरू कोही आएर यो म्यान्डेट सकेपछि नयाँ आउँदाखेरि पनि त्यही विधानले काम गर्ने होला नि त। त्यहाँ त रवि लामिछाने पर्ला या अरू कोही पर्ला या मिलन या अरू कोही पनि पर्ला। त्यसो हुँदाखेरि यो विधानको व्यवस्थालाई कसैले बङ्ग्याएर या आफ्नो नियतको एउटा अस्त्र बनाउनु खोज्यो भने गलत हुन्छ कि यो देशलाई ठिक तरिकाले अगाडि नबढोस्, बढाउन नचाहने टिम जो छ त्यसले यो भाष्य स्थापित गर्न खोजेको, यो भाष्यले काम चाहिँ गर्दैन हैन। त्यसो हुनाले म यो यहीँबाट म के भन्न चाहन्छु भने कि विधानमा भएको कुनै व्यवस्थालाई शङ्काको घेरामा राखेर त्यसलाई टेकेर नयाँ खाडल सिर्जना गर्नु खोजेर दूरी बढाउनु खोजेर फेरि राष्ट्र नै असफल बनाउने दिशातर्फ कसैले लान खोज्छ भने त्यो स्वीकार्य हुँदैन। हामीले त्यो भन्दै आएका छौँ।
5 वर्ष बालेन नेतृत्वको सरकार सञ्चालन हुन्छ।
यसमा के शङ्का गर्नुपर्ने छ? के तपाईँको क्वेसन छ यसमा? कोही क्वेसन छ कि सभापतिले उद्घाटन समारोहमा, महाधिवेशनको उद्घाटन समारोहमा के भन्नुभएको छ? अन्जानमा कुनै हिसाबले उछिटिएर बल मेरो खुट्टामा आइपुग्यो भने त्यो बलमा बालेनलाई पास गर्छु भन्नुभएको छ। यो दुईजना बीच भएको सहमति होइन क्या। बालेन र शाहलाई प्रधानमन्त्री बनाउने भन्ने सन्दर्भ रवि लामिछाने र बालेन बीच दुईजना मात्रै गोप्य कोठामा विगतमा ओली र प्रचण्ड जस्तो भएको सहमति होइन क्या। यो सार्वजनिक रूपमा नेपाली जनताको चाहनालाई आत्मसात गर्दै गरिएको सहमति हो। यो सहमतिमा किन फेरि भाँड्न खोज्ने? किन क्वेसन, किन तपाईँको शङ्का, किन उपशङ्का र यो आधारलाई टेकेर किन भाष्य नसिर्जना गर्न खोज्ने, किन फाटो ल्याउन खोज्ने? यो गलत छ। यो सामान्य आधारमा बनेको सहमति पनि होइन, सामान्य हिसाबले पाइएको यो दुई तिहाई मत पनि होइन र सामान्य हिसाबले टुट्ने र बिग्रिने मत पनि होइन। त्यसो हुनाले ढुक्क हुनुपर्छ यसमा।
अब विधानमा गरेको पदमुक्त सम्बन्धी व्यवस्था सतहमा आउने र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारका विरुद्धमा आवाज उठाउने, बाक कराउने र बाख्रा हराउने।
म यसमा भन्छु नो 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 नो, तपाईँ हामीले के भन्छौँ? इमेज टेलिभिजनको समाचारहरू मैले दर्जनौँ सुनेको छु कि सत्ताधारी सांसदहरूले, सत्तापक्षीय सांसदहरूले जनताको विषय उठाएनन् भने समाचार लेख्ने तपाईँ, बजाउने तपाईँ, अनि सांसदहरूले सरकारले यो पक्षमा काम गर्न सकेन भनेर खबरदारी गर्दाखेरि फेरि चाहिँ स्याल कराएको हुन्छ। यो हामीले ठिक तरिकाले समाजलाई अगाडि बढाउनुपर्छ, यो भाष्य चिर्नुपर्छ भन्ने मलाई लाग्छ। म के भन्दै आएको छु, सांसद निर्वाचित भएर आइसक्दाखेरि दलीय हिसाबले निर्वाचित हुने या स्वतन्त्र हिसाबले निर्वाचित हुने, तर सदनमा आइसकेपछि त नेपाली जनताको प्रतिनिधि हुने हो। यो व्यवस्था, संसदीय व्यवस्थामा को सत्तापक्ष हो को प्रतिपक्ष हो भन्ने छुट्टी नै एउटा सीमारेखा राखिएको छ। तर त्यो सीमारेखा चाहिँ दलीय आस्थाको विषय मात्रै सीमारेखा हो, तर जनताको विषयको उठान गर्ने सन्दर्भमा त्यहाँ सत्तापक्ष हुनुहुन्न। मेरो विचार त्यहाँ सत्तापक्ष हुनुहुन्न, त्यहाँ प्रतिपक्ष हुनुहुन्न। जनताको विषय उठाउने सन्दर्भमा सत्तापक्षले पनि जनताको पक्षमा उठाउनुपर्छ र प्रतिपक्षले पनि जनताको विषय उठाउनुपर्छ। अहिले हाम्रा पार्टीका सांसदहरूले, हाम्रो पार्टीबाट चुनाव जितेर आएका सांसदहरूले सरकारले जनताको पक्षमा यो काम गर्न सकिरहेको छैन, यो काम गर्नुपर्छ है खबर भनेर खबरदारी गर्दाखेरि, सरकारलाई चाहिँ सुसूचित गराउँदाखेरि अनि हामीले चाहिँ त्यो यो पक्षकोले यो पक्षलाई फेरि चाहिँ प्रहार गर्न थाल्यो भनेर बुझ्ने यो गलत हुन्छ कि अहिले यदि कि तपाईँ हामीले भन्नु पर्यो सत्ता पक्षका सांसदहरूले सरकारले जे गर्छ त्यो कुरामा ताली बजाउनु भन्नु पर्यो कि होइन? हामीले एउटा चाहिँ निष्पक्षताको एउटा बिन्दुमा उभिएर बोल्ने हो भने, नेपाली जनतालाई सिरोपरमा राखेर बोल्ने हो भने सत्ता पक्षका सांसदले पनि सरकारले गरेको कुरामा खबरदारी गर्नुपर्छ र जनताको पक्षमा बोल्नुपर्छ। अहिले रास्वपाका सांसदहरूले जनताको पक्षमा बोल्दाखेरि सरकारको विपक्षमा जस्तो देखिन सक्छ र त्यो बुझाइले त्यस्तो बनाएको, त्यसकारणले संसद भनेको नेपाली जनताको प्रतिनिधि रहेको ठाउँ हो। नेपाली जनताको विषयमा सत्तापक्ष प्रतिपक्ष नभनी बोल्नुपर्छ। यसलाई यो वा त्यो भनेर हामीले छुट्याउनु मिल्दैन।
जसरी पछिल्लो समय अब जसरी सतहमा आइरहेको छ विवाद विधानलाई लिएर, यसमा चाहिँ तपाईँ के स्पष्ट आम नागरिकलाई के आश्वस्त पार्नुहोस् भने विधानमा भएको प्रावधान बालेन शाहलाई केन्द्रित गरेर एउटा व्यक्तिलाई आधार बनाएर राखिएको व्यवस्था होइन र यो महाधिवेशनको हलबाट पारित भएको विधान हो। जुन पारित भएको थियो त्यो नै हुबहु सार्वजनिक भएको छ, पछाडि थप्ने छेडखानी गर्ने काम भएको छैन भनेर आम नागरिकलाई आश्वस्त पार्न सक्नुहुन्छ?
मैले अघिदेखि भने नि, अधिकार सम्पन्न राष्ट्रिय महाधिवेशनले पारित गरेर आइसकेको चिज र पार्टीले महाधिवेशनले पारित गरेको विधान यही हो भनेर सार्वजनिक गरिसकेपछि यो विधान पारित गरेको हो कि होइन भनेर क्वेसन गर्ने ठाउँ राख्नु हुँदैन। मेरो बुझाइ, मैले फेरि पनि भन्छु कि ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हो भनेर पार्टीको औपचारिक संरचना मार्फत सार्वजनिक भएको विधान पार्टीको विधान हो। यो हामीले स्पष्ट बुझ्नुपर्छ। दोस्रो कुरा तपाईँले जे भन्नुभयो कि मैले अघि पनि भने यो विधान निश्चित व्यक्ति लक्षित विधान होइन। त्यो विधानले इङ्गित गरेको पदको सन्दर्भमा त्यो पदमा भोलि अरू कुनै व्यक्ति पनि पुग्न सक्छ। पार्टीका जो यो संरचना अन्तर्गत आएर त्यहाँ पुग्नुहुन्छ सबै त्यो पुग्ने ठाउँ हो। त्यसो हुनाले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यूलाई लक्षित गरियो भनेर जे भाष्य स्थापित गर्न खोजेको छ गलत छ। यो कोही माथि लक्षित छैन, तर पार्टीका साधारण सदस्यदेखि त्यो संरचनासम्म भोलि पुग्ने सबैप्रति लक्षित विषय हो कि सरकार पनि पार्टीभन्दा बाहिर बेलगाम चाहिँ हुन सक्दैन, प्रधानमन्त्री पनि हुन सक्दैन, मन्त्री पनि हुन सक्दैन। पार्टीले कुनै न बेला लगाम लगाउन सक्छ भन्ने सन्देशको हिसाबले यो रहन सक्छ, तर निश्चित व्यक्ति माथि यो केन्द्रित कुनै पनि हालतमा हुन सक्दैन। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने पार्टीको संसदीय दलको विधान पनि छ। पार्टीमा तपाईँको चाहिँ सांसदहरूको सदस्यहरूको सङ्ख्या पनि छ। विधानमा लेखिएको सन्दर्भमा सबै कुरा त्यसले डिटरमाइन गर्छ त गर्दैन होला नि त। फेरि अब महाधिवेशन अबको दोस्रो महाधिवेशनमा नपुग्दासम्म त पार्टीको केन्द्रीय कमिटी नै फेरि सर्वेसर्वा। भोलि यदि गलतै हुन्छ, गलतै भयो भन्ने हिसाबले पुष्टि हुन्छ, प्रमाणित हुन्छ भने त फेरि त्यो विधान चेन्ज पनि गर्न सकिन्छ नि त। फेरि राष्ट्रिय भेला बोलाएर चेन्ज गरियो सकिला। त्यसो हुँदाखेरि यति मात्रै कुरा हो कि यो विधानमा भएको व्यवस्था निश्चित व्यक्ति लक्षित होइन, यो व्यक्ति लक्षित हुँदैन। त्यो संरचनामा जो जो छिर्नुहुन्छ त्यो छिर्ने सबै व्यक्तिलाई यो विधानले गाइड गर्छ, निर्देशित गर्छ। त्यसो हुनाले अहिलेको सन्दर्भमा म निर्धक्क साथ के भन्न सक्छु भने विधान कुनै व्यक्ति लक्षित छैन। अहिले निर्धक्क भएर बस्दा हुन्छ, यो सरकारले 5 वर्ष काम गर्छ।
अब सभापतिलाई, पार्टी सभापतिलाई पार्टीको पदाधिकारी सहित केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार जुन ढङ्गबाट प्रत्यायोजन गर्नुभएको छ, तपाईँहरूले दिनुभएको छ, कहिले हुन्छन् पदाधिकारी र केन्द्रीय सदस्य मनोनित?
अब भर्खरै महाधिवेशन सम्पन्न भएर आएको छ। महाधिवेशन प्रक्रियासँग जोडिएका कुराहरू भर्खर टुङ्गिँदैछन्, किनभने यो लामो प्रोसेस हुन्छ। यसका सानो व्यवस्थापकीय पाटोदेखि लिएर विधान लगायतका त्यहाँबाट पारित भएका डकुमेन्टको सन्दर्भमा सबै कामहरू भइरहेको छ। भर्खरै शपथ सकिएको छ, शपथ सकिएर पहिलो मिटिङ बसेको छ र सामान्य औपचारिक मिटिङमा सम्पन्न भएको छ। आन्तरिक रूपमा यो पूर्णता दिने सन्दर्भमा गृह कार्य चलिरहेको छ। सभापतिज्यूले, पार्टीका अन्य पदाधिकारीज्यूहरूले सबै हिसाबले यो गहन रूपमा सहकार्य चलिरहेको छ, छलफल चलिरहेको छ। यो टुङ्गिन्छ, छिटै टुङ्ग्याउनुपर्छ।
हामीले सुनेको यो भित्र पनि पदाधिकारीमा पनि तपाईँको पार्टीभित्र तीव्र मतभेद चलिरहेको छ, बार्गेनिङ चलिरहेको छ। कुन पक्षले कति केन्द्रीय सदस्य पाउने, कुन पक्षलाई कुन पदाधिकारीमा नियुक्त गर्ने भनेर तपाईँको पार्टीभित्र तीव्र मतभेद देखिएको छ। त्यही भएर सभापतिज्यूले छान्न सकिरहनु भएको छैन। यसमा कति सत्यता छ?
यो गलत कुरा हो। कुन पक्षले कसलाई छान्ने र नछान्ने भन्ने गलत कुरा हो। महाधिवेशन तपाईँले हेर्नु भएको छ, महाधिवेशनका उम्मेदवार हेर्नु भएको छ र निर्वाचित लिस्ट हेर्नु भएको छ। त्यो निर्वाचित लिस्टमा हाम्रा मतदाताले कुन पक्षको कुन विपक्षको भन्ने छुट्याएनन्। यो क्लियर हुन्छ यसमा। एकता प्रक्रियाबाट आउनुभएका साथीहरू चुनाव लडेर, हामी सँगसँगै चुनाव लडेर जितेर आउनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो पक्षको, यो नयाँ, यो पुरानो, यो विपक्षको, अर्को टिमको भन्ने भाष्य स्थापित भएर मनोविज्ञान त्यस्तो बनेको भए स्वाभाविक रूपमा एकता प्रक्रियाबाट आउने साथीहरू जितेर आउने स्थिति बन्थेन। किनभने पार्टी निर्माणको चरणदेखि त्यहाँको प्रतिनिधि चयन सबै हिसाबले हेर्दाखेरि त्यो देखिन्थ्यो। र तर हामीले महाधिवेशन अगाडिदेखि नै के गरेको छ भन्दा समायोजन प्रक्रियाबाट आउने साथीहरूलाई समेत समेट्दै आएको छ। त्यसो हुनाले पहिलो कुरा चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको र पदाधिकारीको जे निर्वाचन भएको छ त्यो निर्वाचनबाट आएको रिजल्टले के भन्छ भन्दाखेरि यो पार्टी अहिले एक ढिका भइसकेको छ। विभिन्न तपाईँको समूहबाट पार्टी एकता भएर आइसके पनि अहिले यो महाधिवेशनसम्म पुग्दाखेरि एक भइसकेको छ भन्ने सन्देश त्यहाँदेखि दिएको छ। अब यहाँ आएर अहिले मनोनित गर्ने पदाधिकारीको र सदस्यको सन्दर्भमा स्वाभाविक रूपमा के क्वेसनहरू उठ्न सक्छ। त्यो किन भन्दाखेरि दुईटै बहुमतको सरकार सञ्चालन गर्ने पार्टी, पहिलो पार्टीको केन्द्रीय कमिटीको सदस्य बन्नका लागि योग्यता भएका, क्षमता भएका सबै साथीहरू लालायत हुनु स्वाभाविक प्रक्रिया हो, होइन? त्यसो हुँदाखेरि त्यो क्षमता राख्ने साथीहरू मनोनित हुनको लागि स्वाभाविक बल गर्नुपर्छ, बल गर्नुहुन्छ, किनभने त्यहाँ गएर काम गर्ने कुरा हो। त्यसो हुनाले विभिन्न टिमका विभिन्न साथीहरूले प्रयत्न गर्नु स्वाभाविक गरिराख्नु भएको छ, गर्नुपर्छ। हामी केन्द्रीय कमिटीमा निर्वाचित हुनको लागि विभिन्न साथीभाइसँग भोट मागेकै हो, उहाँहरूले पनि त्यसरी भोट मागिराख्नु भयो होला।
अथवा हामीसँग छलफल गरिराख्नु भएको छ। यसलाई के भन्ने, फलाना पक्षले फलानासँग चाहिँ डिल गर्यो भन्ने कुरा हुन्छ त, त्यो होइन। तर स्वाभाविक रूपमा आकाङ्क्षी साथीहरू धेरै हुनुहुन्छ।
कहिलेसम्म टुङ्गिन्छ तपाईँहरूको पूर्णता पाउँछ? केन्द्रीय समिति पदाधिकारीले कहिलेसम्ममा पूर्णता पाउँछ?
मैले अब यो मिति आज यतिसम्म टुङ्गिन्छ भनेर भन्ने कुरा त रहेन, तर छिट्टै टुङ्ग्याउनुपर्छ। यदि ढिलो हुन्छ भने त्यो गलत हुन्छ, छिट्टै टुङ्ग्याउनुपर्छ। तर टुङ्ग्याउने गरी हामीले सभापतिज्यू र तपाईँको पदाधिकारीज्यूलाई, नेतृत्वगणलाई हामीले चाहिँ त्यसरी नै भनिरहेका छौँ कि छिटो टुङ्ग्याउँ, टुङ्ग्याएर यसलाई पूर्णता दिएर फुल स्पिडमा अगाडि बढौँ भनेर हामीले भनेका छौँ। यो छिटो टुङ्ग्याउनुपर्छ, टुङ्ग्याइन्छ।
भनेको प्रदेश सभा स्थानीय तह निकायको चुनाव अगाडि नै सक्नुहुन्छ अथवा त्यो पछाडि धकेल्नुहुन्छ पदाधिकारी केन्द्रीय सदस्य चयनको?
अनि त्यो त धेरै पछाडिको कुरा हो। पार्टीलाई हामीले के भनेको छौँ भन्दाखेरि राष्ट्रिय महाधिवेशन भयो, प्रथम राष्ट्रिय महाधिवेशनलाई हामीले ऐतिहासिक किन भनियो भन्दाखेरि योभन्दा अगाडि हाम्रो पार्टीको स्ट्रक्चर पूर्ण रूपमा पूर्णता पाएको थिएन, पार्टीको नीतिले पनि तपाईँको औपचारिक पूर्णता पाएको थिएन कि महाधिवेशन मार्फत नै पारित गरेर यो नीति अगाडि बढाउँ भनेर योभन्दा अगाडि त्यो अप्सन थिएन, त्यो भएको थिएन। यो महाधिवेशनले नीति तय गरेको छ र नेतृत्व तय गरेको छ। नेतृत्व तय गर्ने सन्दर्भमा के बाँकी छ, त्यो बाँकी रहेको सन्दर्भ टुङ्ग्याउने सन्दर्भ जति ढिलो लगिन्छ, कसैले चाहेर पनि ढिलो जान सक्दैन र त्यो लग्यो भने गलत हुन्छ। त्यसो हुँदाखेरि पछिका निर्वाचनहरू त पछि नै हुने भए, यो टुङ्गिने चिज टुङ्ग्याउनुपर्छ र टुङ्गिन्छ।
अब हामी रास्वपा नेतृत्वको सरकारले गरिरहेका कामतर्फ जाउँ। कसरी मूल्याङ्कन गर्नुभएको छ? सरकारको 100 दिन पुग्यो, सरकारले 100 दिनको फेहरिस्त सार्वजनिक गर्यो, मन्त्रालयगत रूपमा मन्त्रीहरूले पनि आफ्ना 100 दिनका उपलब्धि सार्वजनिक गरे। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि लामो समय जोडिँदै आउनुभयो, केन्द्रीय सदस्य हुनुहुन्छ, सरकारको कामलाई कसरी हेरिरहनु भएको छ?
सरकारको कामको सन्दर्भमा पहिलो कुरा त मैले के भन्ने गरेको छु भने 3 महिनामा सामान्य सङ्केत बाहेक सरकारले के गर्यो या गरेन भनेर मूल्याङ्कन गर्न गलत हुन्छ भन्ने लाग्छ। किन भन्दाखेरि राम्रो सिस्टममा चलिरहेको, राम्रो हिसाबले अगाडि बढिरहेको देश भए 3 महिनामा यसको रिजल्ट निस्किन्थ्यो। तर हाम्रो देश यस्तो अवस्थामा पुग्यो कि विभिन्न ठाउँमा विभिन्न हिसाबले भत्केको अवस्थामा पुग्यो, संरचना भत्केको अवस्थामा, त्यहाँका मनोविज्ञान भत्केको अवस्थामा, विभिन्न खालको अवस्थाबाट अगाडि बढ्दाखेरि 3 महिना सुन्नु न, म त्यो भन्छु, तपाईँले भन्नुभएको जस्तो यो कुरामा टुङ्ग्याउँछु कि सरकारले जे गरिरहेको छ यसले एउटा सङ्केत दिएको छ, त्यो हामीले महसुस गरेको कुरा, जनताले महसुस गरेको कुरा हो।
तर बिहानीले दिउँसोको सङ्केत गर्छ।
तर के हो भने 3 महिनामै सबै कुरा सरकारले गर्यो भन्ने कुरामा चाहिँ म यो गर्यो कि यो गरेन भन्ने अवस्थामा छैन। तर के हो भने सेवा प्रवाहको सन्दर्भमा र सुशासनको सन्दर्भमा सरकारले गरेको कामलाई हामीले नजरअन्दाज गर्न मिल्दैन, यसले राम्रो सङ्केत गरेको छ। मलाई त्यस्तो लाग्छ कि अब सरकारले, विगतका सरकारहरूले 3 महिनामा के गरे, तुलना मात्रै गरौँ न त, हुन त तुलना गर्नु योग्य त छैन कि विगतका सरकारले गरेको काम र हामीले गरेको त
विगतका सरकार असफल भए, उनीहरूले काम गर्न सकेनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिकले चुनेका हुन्, झन्डै 2/3 बहुमत दिएकै।
म त्यही तुलना गरिदिन्छु। मैले बुझेँ, तपाईँले भन्नु खोज्नुभएको बुझेँ, नराम्रो भयो राम्रो गरौँ भनेर आयो भन्ने हो नि त, जम्मा बिग्रे यसलाई सपारौँ भन्ने आएको। सेवा प्रवाहकै सन्दर्भमा म तपाईँलाई क्वेसन गर्छु, तपाईँको लाइसेन्स, सवारी चालक अनुमति पत्र कहिले नवीकरणको लागि एप्लाई गर्नुभएको थियो या नयाँको लागि कहिले गर्नुभएको थियो, त्यो पाउनु भयो कि भएन एउटा सन्दर्भ, या आम जनतालाई यो सन्दर्भ। हिजो 3 वर्ष 4 वर्ष 5 वर्षसम्म एउटा लाइसेन्सको लागि लुट्नेहरूले लुटिरहेको थियो नि त, तर आज त्यो काम 24 घन्टामा हुन्छ, नयाँले 24 घन्टामा पाउने, त्यसपछि नवीकरण गर्नेले एक सातामा पाउने, लाखौँ तपाईँको यो 3 महिना छापिने परिस्थिति कसरी बन्यो? गर्दा त हुन्थेछ त। हुन त त्यसले सारा कुरा यसले नै निर्धारण गर्छ भन्ने होइन, तर काम कसरी हुन्छ, कसरी गरिन्छ भन्ने सन्दर्भमा हामीले गरेको काम चाहिँ मूल्याङ्कन योग्य छ कि छैन, त्यसले सन्देश योग्य छ कि छैन। त्यो बाहेक अन्य सन्दर्भमा सेवा प्रवाहको सन्दर्भमा चाहिँ सरकारले प्रदान गर्ने सेवाको सन्दर्भमा जसरी कामहरू भइरहेको छ ती कामहरूलाई हामीले कसरी मूल्याङ्कन गर्ने, स्वतन्त्र मिडियाले कसरी मूल्याङ्कन गर्छ, आम नागरिकले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरामा त जनतालाई गएर सामान्य हिसाबले भोइस लिँदा पनि भयो नि त, भक्सपप सोद्धा पनि भयो नि त भन्नुहुन्छ। सुशासनको पक्षमा टुङ्ग्याउनु पर्ने कुराहरू टुङ्ग्याउने क्रममा छ, अनुसन्धान गर्नुपर्ने व्यक्तिहरूमाथि अनुसन्धान चलिरहेको छ, पक्राउ पर्नेमाथि पक्राउ परिरहेको छ, यो टुङ्ग्याउने कुराहरू चलिरहेको छ होइन। अब हुन त सुशासनको अरू पाटहरू हुन्छ, यो दुईवटा कुराहरू हेर्दाखेरि सरकारले विगतको सरकारमा 5 वर्षसम्म गरेको काम र 3 महिनामा गरेको काम तुलना गर्दाखेरि दशौँ वर्षमा नगएको काम त भइरहेको छ।
तपाईँहरूले
त्यसो हुँदाखेरि सङ्केत राम्रो छ अहिलेको, म यति नै भन्छु।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको नारालाई पहिलो प्राथमिकतामा राखेको थियो, सुशासन स्थापना गर्नु, र सरकारले भन्दै आएको छ पहिलो वर्ष हाम्रो सुशासनको वर्ष हो। सरकारको 100 दिने
कार्यसूची कार्यशैली
कार्यशैली जुन कार्यसूचीमा त सरकारले सार्वजनिक गरेका कार्यसूची त छोडिदिउँ, कार्यशैली 100 दिनको कार्यशैलीलाई सरकारले भने जसरी सुशासन स्थापना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ के हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। सरकारले चाहेर कति हुन्छ र सरकारका राज्यका अङ्गहरूले कसरी काम गर्छ भन्ने कुरामा निर्भर रहन्छ। तर अहिले जसो सुन्नु न, अहिले सुन्नु न, जस्तै के हो भने सुशासनको सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा जिम्मेवारी पाएका र स्पेसिफिक टिओआर तोकिएका संरचनाहरू कसरी चलिरहेको छ भन्ने सन्दर्भमा हामीले अलिकति मेन रूपमा सोच्नुपर्ने हुन्छ, त्यो मनोविज्ञान सोच्नुपर्ने हुन्छ।
तर त्यो अङ्गहरूलाई विश्वासमा लिने काम त सरकारको हो नि।
संरचनाले, राज्यको अङ्गले, त्यो संरचनाले गुन्डुतिरबाट, बालकोटतिरबाट या अन्यतिरबाट निर्देशन लिएर काम गर्छ कि या सिंहदरबारबाट निर्देशन लिएर काम गर्छ? नियत के छ? त्यो नियतले काम गरिरहेछ कि छैन? त्यो नियतले कस्तो नियतले, गलत नियतले काम गरिरहेछ कि नियत त सकारात्मक नियत पनि होला। त्यसो हुँदाखेरि त्यो संरचनाले यो व्यवस्था, यो जनमत स्वीकार्न सक्नुपर्छ। स्वीकारेन भने राम्रो हुँदैन, त्यसले ठिक गर्दैन। त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा आदिउदि अथवा केही हिसाबले सहजै बन्दै होला, तर योभन्दा अगाडि जसरी काम गरिरहेको थियो त्यो खालको मनोविज्ञानले काम गर्यो भने सबै कुरा सफल नहुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर 5 घन्टा थुनेर थर्काएर सुशासन आउँछ?
यो थुनेर थर्काएर भन्ने भाष्य बनाउनेहरू पनि हामीलाई थाहा छ, यो कसले भाष्य बनायो। कि चाहिँ तपाईँको अख्तियारबाट विज्ञप्ति निकाल्नु लाउनुहोस्, त्यो भाष्य स्थापित गर्नेहरूले, अख्तियार प्रमुखले या अरूले हामीलाई यसरी थुनिएर गैर न्यायिक हिसाबले राखेर काम गर्न लाइयो भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु पर्यो। उहाँहरूले त्यो त भन्नुभएको छैन।
तपाईँको प्रधानमन्त्रीले नै स्वीकार गरिसक्नुभयो नि महाधिवेशनको अवसरमा।
सुन्नु न, स्वीकार गर्ने, सुन्नु न, म भन्छु भाष्य स्थापित गरेपछि त्यो जवाफ होला उहाँको। तर के हो भने राज्यको संरचनाहरू, संयन्त्रहरू राज्यकै कुनै संरचनामा कुनै ठाउँमा भेला भएर निर्णय गर्ने सन्दर्भलाई त्यति धेरै अत्युक्ति मान्नु हुँदैन। के हो तर के हो भने को प्रति जिम्मेवार हुने, को प्रति प्रतिबद्ध हुने, को प्रति उत्तरदायी हुने, के प्रति हुने भन्ने कुरा मैले अघि भने कि कोही गुन्डुबाट निर्देशित हुन्छन् भने, कोही खुमलटारबाट निर्देशित हुन्छन् भने, म भन्छु है सुन्नु न, कोही निर्देशित हुन्छन् भने, कोही अन्य ठाउँबाट कहीँबाट निर्देशित भएर काम गर्छन् भने त्यो राज्यप्रति, संविधानप्रति, जनताप्रति उत्तरदायी छैन भन्ने क्वेसन हुन्छ।
ठिक छ।
हामीले योभन्दा अगाडि हाम्रा संरचनाहरूलाई के बनाएर राखेका थियौँ, राजनीतिक दलहरूले के बनाएर राखेका थिए? सुन्नु न, म टुङ्गिन्छु।
अब यसमा चाहिँ म सानो सानो जोड्छु। मैले सानो के जोडेँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संस्था जुन संवैधानिक निकाय छ, यो कुनैबाट निर्देशित हुँदैन, परिचालित हुँदैन, तर त्यसका पदाधिकारी तपाईँले भने जस्तो निर्देशित हुन सक्छन्, कोहीप्रति झुकाव राख्न सक्छन्। त्यसको लागि त जनताले उनीहरूलाई निकाल्न सक्ने, उनीहरूलाई महाभियोग लगाएर हुन्छ, कसरी हुन्छ, कानुनी रूपमा उनीहरूलाई निकालेर राम्रा मान्छे नियुक्त गर्न सक्ने अधिकार त तपाईँहरूलाई दिएको छ नि।
यो चरण भनेको दोस्रो चरण होला, अन्तिम विकल्प हो कि राज्यले, यो त हामी त फेरि अविच्छिन्न उत्तराधिकारी संस्था हो नि त अहिलेको सरकार भनेको। विगतको राज्य, योभन्दा अगाडिको पूर्ववर्ती सरकारले, त्योभन्दा अगाडिको सरकारले योग्य ठानेर, क्षमतावान ठानेर नियुक्त गरेर राखेको व्यक्तिहरूलाई हामीले अहिलेको अहिले चाहेको भरमा हामीसँग मत छ भनेर उहाँहरूलाई लखेट्ने कुरा होइन कि यो गलत हुन्छ।
तपाईँहरूले यो गलत त गरिसक्नुभयो, 1500 पदाधिकारी त पदमुक्ति गरिहाल्नुभयो नि।
सुन्नु न, त्यो भनेको फरक चिज हो। 1500 पदाधिकारीको सन्दर्भमा फरक चिज हो र यो तपाईँले भन्नुभएको, इङ्गित गर्नुभएको के संरचनाहरू फरक चिज हुन् होइन।
भनेको संवैधानिक नियोगमा चाहिँ नछौँ भनेर संवैधानिक आयोगहरूमा चाहिँ
त्यसो हुँदाखेरि संवैधानिक संरचनाहरूको मूल्य मान्यताहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यहाँ अन्तिम अवस्थामा साँच्चीकै त्यो टिओआरले, विधानले, संविधानले निर्दिष्ट गरेको भन्दा बाहिर प्रमाणित हुन गरी कसैले काम गर्यो भने त्यो त भोलि हामी सदनले नै त्यो विषयमा एक्सन लिएला, त्यो फरक कुरा हो। तर के हो भने अहिलेको सन्दर्भमा त्यो चरणसम्म पुगेको होइन, उहाँहरू मार्फत नै काम हुन्छ भन्ने विश्वास हो नि त, त्यही भएर हामीले अरू गरेका छैनौँ। त्यसो हुँदाखेरि उहाँहरूले राम्रोसँग काम गरिदिनु पर्यो भन्ने हो हाम्रो चाहना।
अब जसरी सरकारको कार्यशैली छ यो अनुसार ठिक छ, सरकारले यही संरचनाबाट लाभ लिन खोजिरहेको छ, यही संरचनालाई चाहिँ कामप्रति वफादार बनाउन खोजिरहेको छ, जिम्मेवारीप्रति चाहिँ वफादारिता खोजिरहेको छ भने सरकारको जुन शैली छ, प्रधानमन्त्रीले नभेट्ने, प्रधानमन्त्रीको सचिवालयले बोलाएर निर्देशन दिने, यो शैलीले नेपालको तिनै निकाय, न्यायपालिका, कार्यपालिकामा रहेका कर्मचारी तन्त्रहरू, यो चाहिँ सरकारले चाहे जसरी सुध्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो कि हामीले प्रधानमन्त्रीलाई के बनाउनु खोज्दैछौँ या विगतका प्रधानमन्त्रीहरूलाई हामीले के बनाएर राख्यौँ, यो सन्दर्भ हामीले अलिक मिहिन रूपमा बुझ्नुपर्ने हुन्छ। दीपक भट्टहरू हिजो ओलीको क्याबिनेटमा कसरी छिरे, प्रचण्डको क्याबिनेटमा कसरी छिरे, माओवादी र एमालेलाई कसरी मिलाए र यो राज्य संयन्त्र नै टोटल कसरी कब्जा गरे, यो सन्दर्भहरू हामीले मिहिन रूपमा हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीले कसलाई कहाँ नियुक्त गर्ने भन्ने सन्दर्भमा पनि चासो लिनुपर्ने हो र, अथवा सामान्य हिसाबले एकजना के अरे उपसचिवको स्वकीय सचिव, उपसचिव सरहको स्वकीय सचिव नियुक्त गर्ने कुरामा प्रधानमन्त्रीले चासो लिनुपर्ने हो र? त्यसो हो भने प्रधानमन्त्री बनाउँदैछौँ कि हामी कुनै एउटा कारिन्दा बनाउँदैछौँ अथवा कुनै तपाईँको चाहिँ निश्चित टिओआर तोकेर काम गर्ने व्यक्ति नियुक्त गर्दैछौँ? जनताले चाहेको त्यो हो त या हाम्रो संरचनाले चाहेको त्यो हो त? कि सबै ठाउँमा प्रधानमन्त्री चाहने हो भने त्यो के हुन्छ, कहाँ पुगिन्छ? हामीले भन्नु खोजेको के हो भने सबै ठाउँमा प्रधानमन्त्रीलाई इन्भल्भ गराउने कुरा जे आशय छ, जे बुझाइ छ त्यो गलत हुन्छ। कि राज्य सञ्चालनको सन्दर्भमा उहाँले आफ्नो क्याबिनेटको टिमसँग छलफल गर्नुहुन्छ र प्रत्येक क्याबिनेटका मन्त्रीहरूले प्रत्येक मन्त्रालय चलाउनुहुन्छ। मन्त्रालय चलाउने सन्दर्भमा, यो मन्त्री परिषद चलाउने सन्दर्भमा अथवा प्रधानमन्त्रीको कार्यालय सञ्चालन गर्ने सन्दर्भमा स्वाभाविक टिम त हुन्छ, त्यहाँ विज्ञ टिमहरू हुन्छ। विज्ञ टिमहरूले यो देशको नीति नियम कानुनको आधारमा टेकेर काम गर्दाखेरि, सहजीकरण गर्दाखेरि बिग्रिन्छ कहाँ? प्रधानमन्त्रीको टिममा, मन्त्रीको टिममा आएर स्वकीय सचिवको रूपमा काम गर्ने व्यक्तिहरूसँग कुनै निर्णय गर्ने क्षमता के अरे अधिकार हुन्छ? टिप्पणी उठाउने अधिकार हुन्छ? या यो डिसिजनमा कुनै डिसिजनमा उहाँहरूको कलम चल्छ? चल्दैन। सहजीकरण गर्ने हो। सञ्चालन कसले गर्छ भन्दाखेरि निजामती कर्मचारी हुनुहुन्छ, कर्मचारी संयन्त्रले यो देशको नीति नियम कानुनको आधारमा काम गर्नुहुन्छ। नीति नियम कानुनभन्दा बाहिर गएर सरकारका मन्त्रीका कुनै टिमले काम गर्नु लागि पनि कहिले गर्नुहुन्न। आज अहिलेको समयमा हामीले के भन्यो, नीति नियम र कानुनभन्दा बाहिर गएर हामी काम गर्दैनौँ। यदि काम गर्नु पर्यो र हामीलाई त्यो दबाब हुन्छ भने बरु जागिरबाट हामी बिदा हुन्छौँ भनेर भनिराख्नु भएको छ। भन्दाखेरि हामीले जे खालको प्रधानमन्त्रीको पदलाई जसरी तपाईँको चाहिँ हल्का हिसाबले हामीले प्रस्तुत गर्न खोजिरहेछौँ यो गलत हुन्छ। टिमले नै काम गर्ने हो, मन्त्रालयले नै काम गर्ने हो।
तर प्रधानमन्त्रीले संसदमा गएर संसदप्रति जवाफदेही त हुनु पर्ला नि।
आम बुझाइको हिसाबले प्रधानमन्त्री आएर हरेक विषयको जवाफ दिनुपर्छ भन्ने बुझाइ त स्वाभाविक हो। त्यो किन त्यस्तो भयो भन्दाखेरि विगतमा प्र्याक्टिस त्यसरी गरिएको छ कि प्रधानमन्त्रीलाई कस्तो बनाइयो, प्रधानमन्त्री पदलाई र संसदको त्यो रोस्टमलाई कस्तो बनाइयो थाहा छ? त्यो संसदको रोस्टमलाई आफ्नो तुष्टिहरू पोख्ने, आफ्ना विमतिहरू राख्ने अथवा छेडखानी गर्ने, विपक्षीलाई खुइल्याउने, आफूलाई मन नपरेको व्यक्तिलाई सत्तुसराप गर्ने ठाउँको रूपमा स्थापित गरियो। त्यो सत्तुसराप गर्नका लागि प्रधानमन्त्रीले पनि ठाउँ नपाए जस्तो गएर त्यो सदनबाट, त्यो सदनको गरिमामय सदनको रोस्टमबाट बोल्नुभयो। अब आज हाम्रो प्रधानमन्त्रीलाई पनि त्यहाँ पुर्याउने। त्यसो हुनाले तत्त मन्त्रालयको हिसाबले तत्त व्यक्तिहरूले, मन्त्रीहरूले, जिम्मेवार व्यक्तिहरूले जवाफ दिनुहुन्छ। प्रधानमन्त्री अनिवार्य रूपमा उपस्थित हुनै पर्ने कानुनी व्यवस्था भएको ठाउँमा उहाँ जानुहुन्छ र उपस्थित भएर जवाफ दिनुहुन्छ। तर हामीले हरेक कुरामा प्रधानमन्त्रीलाई नै जवाफ दिने बनाउने हो भने मन्त्री के को लागि, मन्त्रीको तपाईँको चाहिँ टिओआर के को लागि, उसले के काम गर्ने? तर आम जनताले चाहेको एकदम क्रिटिकल विषय र सबैभन्दा धेरै सेन्सेसनल विषयहरूमा कि जनतालाई जवाफ दिनै पर्ने कुराहरूमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ र दिनुहुन्छ भन्ने लाग्छ मलाई।
कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा सरकारलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको कामलाई 10मा कति नम्बर दिनुहुन्छ?
यो टेक्निकल्ली नम्बर दिने सन्दर्भमा त मेरो त्यत्रो ठुलो विश्वास छैन, तर म यसलाई कसरी हेर्छु भन्दाखेरि सरकारले अहिले जसरी जनताबाट जुन खालको प्रतिक्रिया पाइरहेको छ सेवा प्रवाहको सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र अरू कार्यशैलीको सन्दर्भमा जनताले जसरी सरकारमाथि, सरकारसँग आशा, भरोसा र विश्वास गर्ने क्रम बढेको छ, यसले चाहिँ यो 100% भन्दा माथिको एउटा खालको सन्देश प्रवाह गर्ने हिसाबले प्रवाह गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि 10मा कति दिने भन्ने सन्दर्भसँग म 10मा 10 दिउँला या 8 दिउँला, 9 दिउँ, बेग्लै कुरा हो, त्यो टेक्निकल कुरा हो। तर मैले जसरी सरकारले जनतामा आशा र विश्वासको वातावरण बनाउन खोजिरहेको छ, जे बनाएको छ, जे सञ्चार भएको छ, जनतामा भएको त्यो आशाको सञ्चार, यो विश्वासको मत बढिरहेको छ, त्यसले गर्दाखेरि सरकारले अहिलेसम्म गरेको कुराहरू राम्रो छ भनेर हामीले बुझ्नुपर्छ। र यदि सरकारको पक्षबाट, सरकारबाट हामीले देख्दाखेरि या सार्वजनिक सञ्चार माध्यमले देख्दाखेरि, आम जनताले देख्दाखेरि कुनै कुरा गलत हुँदैछ या कुनै कुरा अलिक ठिक भएन कि छ भन्ने लाग्छ भने आम जनताले र मिडियाले अरू सबै हिसाबले यो खबरदारी चाहिँ गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुसार बालेन शाह नेतृत्वको सरकारले 5 वर्षमा सबै बाचापत्रमा उल्लेख गरेका विषयहरू चाहिँ पुरा गरेर अर्को निर्वाचनमा जान्छ।
अहिलेको हाम्रो टार्गेट त्यो हो, लक्ष्य त्यो हो। हामीले के भनिरहेको छौँ भन्दाखेरि हामीले बाचापत्रमा जे लेखेका छौँ त्यो पुरा गरेर जाने भन्ने हो, काम गर्दै जाँदाखेरि पुरा गरेर जाने हो। तर त्यसको लागि चाहिँ त्यो बाचापत्र पुरा निहित मन्त्री या प्रधानमन्त्री या निहित पार्टीले मात्रै पुरा गरेर हुँदैन। त्यो सन्दर्भमा नेपाली जनताले, यहाँका राज्यका संयन्त्रहरूले सबैले यो राष्ट्रको लागि हो, यो देशको लागि हो, यो हामी जनताको लागि हो भनेर आत्मसात गरेर जान सकियो भने हाम्रो लक्ष्य, साझा लक्ष्य हासिल हुन्छ, आम नागरिकको साझा लक्ष्य हासिल हुन्छ। बाचापत्रमा हामीले चाहिँ कुनै रवि लामिछानेको या बालेन्द्र शाहको या मिलन लिम्बूको विषय समेटेको होइन नि, त्यो त आम नागरिकको विषय समेटेको, कर्मचारीको विषय पनि त्यही छ, सेना प्रहरीको विषय पनि त्यही छ, हामी जस्तो आम नागरिकको विषय पनि त्यही छ, किसानको पनि त्यही छ, आम जनताको विषय त्यही छ भने त्यो विषयलाई पूर्णता, त्यो हाम्रो लक्ष्यलाई पुरा गर्नको लागि त सरकारले या राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेर मात्रै हुँदैन। हामीले आम रूपमा हामी सबैले चाहेर त्यसलाई पुरा गर्न लाग्यौँ भने यो 5 वर्षमा यो देशले मुक्ति पाउँछ।
हस्, यो समय र संवादका लागि धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
हवस् त, इमेज संवाद आजको लागि यति नै, बिदा दिनुहोस्, नमस्कार।